यो हो कोरियामा बनाइएको अति सुलभ मूल्यमा बनेको एउटा कोरियन घर। यो घरलाई पनि हामी नेपालमा यहाँको बराबर त होइन कि यहाँको भन्दा केही महँगोमा भए पनि जे होस् नेपालको ढलान घरभन्दा सस्तोमा हामीले घर बनाउन सक्छौँ। त्यसको लागि मैले यो घरको चाहिँ यो भिडियो पुरा हेर्नुभयो भने तपाईँले यो घरको सुरुवात जग खन्ने कामदेखि लिएर अन्तिमसम्मको कामको यो भिडियो यसमा बनाए अटाउने गरी हालेको छु। यसलाई चाहिँ पुरा हेर्नुभयो भने तपाईँले पनि आफ्नो घरमा आफूले नजाने पनि मिस्त्री राखेर लगाए पनि मिस्त्रीले गरेका कमी कमजोरीहरू औँलाई त्यो घरलाई चाहिँ कसरी हुन्छ राम्रो बनाउन सक्नुहुनेछ।
प्लम्बिङको कार्य भइरहेछ यहाँ।
आज चौथो महिनाको 28 गतेको दिन यति कार्यक्रम, यति यिनीहरूले चाहिँ माटो उठाएर चाहिँ पाइपहरू हालेको छ।
प्लम्बिङको चाहिँ
सिधै सिधै माटोमै पाइप हाल्दो रहेछ प्लम्बिङको काम।
टोयलेट बाथरुमको प्लम्बिङको काम चाहिँ यहाँ पाइप राखिसक्यो। अनि यहाँ छ यसको कनेक्सन, यहाँ पानीको यहाँ रहेछ,
यहाँबाट जोड्ने रहेछ।
पानी यहाँबाट आउँछ हाम्रो।
यो थर्मोकोल छ, यो थर्मोकोल हो, ढलानको लागि रेडी हुँदैछ। यिनीहरूले यहाँ चाहिँ थर्मोकोल माथि बल्ल ढलान हान्दो रहेछ। थर्मोकोल माथि ढलान, यो माथि रड बिछ्याएर अनि ढलान हान्दो रहेछ है साथीहरू। यिनीहरूले यहाँ साइड बार हान्छ, साइड बार यो छ। साइड बारको म अर्को भिडियो बनाउँछु। यस्तो साइड बार हान्छ, यसपछिको भिडियोमा साइड बार हालेको देख्न सक्नुहुन्छ तपाईँ। यस्तो गरेर रड बुनेर, रड पनि मजाको छ यो, 1.5 2 फुट छ लम्बाइ, 2 फुट छ माथि, चौडाइ 1 फुट छ। यो बराबर ढलान गर्दो रहेछ साथीहरू। यहाँ चाहिँ हाम्रो बस्ने घर, एक तले घर हुनलाई, तर पनि यति गरेर यो माथि ढलान गर्दैन होला सायद। माथि यस्तै छाउँछ प्यानलले। साइड बार हाल्ने साइड बार हालिसकेपछि यसमा ढलान हाल्ने कुरा ढलानको ठाउँ ल्याएर अब यहाँ पनि ल्याएर
अब
अब यहाँ भुइँ ढलान गरेर भ्याएको अवस्था छ। अब भुइँ ढलान गरिसकेपछि यो सम्म गराउनको लागि, यो समतल गराउनको लागि यसमा चाहिँ यो सिमेन्ट चिल्लाउने काम भइरहेको छ, प्लान गर्ने काम भइरहेको छ। यो रेडी मिक्सचर हो, यो रेडिमेड मिक्सचर चाहिँ कङ्क्रिट मिक्सचर आएको हुन्छ। यिनीहरूले मगाएर त्यो उतैबाट चाहिँ मिक्स भएर मसला मिसिएर आएर यसमा चाहिँ यो मेसिनको सहायताले ढलान गर्ने काम हुन्छ है गाइजहरू। यसो गरेर यो समग्र रूपमा चाहिँ एकमुष्ट ढलान गरेपछि एउटै ढुङ्गो बराबरको चाहिँ हुन्छ घर। त्यही भएर जगलाई धेरै तलसम्म गाड्न पनि पर्दैन, किनभने यो धेरै माथि उठाउने घर होइन। नेपालमा अब 10-12 तला 15 तला उठाउनुको लागि चाहिँ रिस्क हुन्छ, त्यसको लागि तल जमिन मुनि धेरै गाड्नु पऱ्यो।
नत्र नेपालमा बनाइने घरहरू पनि 2-3 तलासम्मको लागि पनि धेरैमा त्यो 2-3 फुटभन्दा बढी चाहिँ गाड्नु पर्दैन। नेपालमा 5 फुट अनिवार्य भन्छ होइन। यसलाई चाहिँ 2 फुट, यसमा चाहिँ हेर्ने हो भने 2 फुटभन्दा बढी गाडेको पनि छैन, किनभने यो एक तला मात्रैको लागि एस्टिमेट भएर बनाइएको घर पनि हो एक त।
차 몇 차 나왔어요? 시멘트 몇 차 나왔어요? 시멘트가
अनि फेरि यो चाहिँ एक आफैमा फेरि यस्तो छ कि ढलान गरेर सबैलाई चाहिँ रडहरू राखेर सबैलाई चाहिँ कमान गरेको छ।
몇 차 나왔어요? 네.
नेपालमा चाहिँ जगमा चाहिँ त्यो पार्टेसनको ठाउँमा त्यसमा मात्रै मेन गरेर रड बिम बुनेको हुन्छ।
아니요, 다. 네.
यसमा चाहिँ रडहरू सबै ठाउँमा बुनेर एकमुष्ट रूपमा चाहिँ ढलान गरेर एउटा चौको बराबरको बनाएर यहाँ गर्दैछ काम।
24요? 너무 비싸요? 한 차는 얼마요?
यहाँ केही पनि त हुँदैन।
यो पाइपलाई चाहिँ ठाउँ ठाउँमा यसरी बाँधेको छ।
उहाँ चाहिँ हाम्रो कम्पनीको साउनी हुनुहुन्छ। साउनीले चाहिँ एउटालाई चाहिँ युक्सिप मानन भन्दै हुनुहुन्छ एक गाडी मिक्सरको लागि।
यसमा यस्तो खालको लक हुन्छ कि यता प्वाल भएको, यता प्वाल भएको, यो चाहिँ टक्क दुईवटा फ्रेमलाई चाहिँ टक्क एक ठाउँमा जोडेर यहाँ टक्क लक लगाउँछ।
युक्सिप मानन भनेको चाहिँ कति हो भने चाहिँ नेपाली 60,000 पर्यो है।
पछि खोल्ने बेलामा यो लक निकालिदिएपछि यताको थुतेर यताको थुतेपछि यो माथिको थुतेर
युक्सिप मानन भनेको 6 लाख भयो कोरियन यहाँको ओनको हिसाब गर्दा र नेपाली हिसाब गर्दा यसलाई चाहिँ 60,000 पर्यो। एक गाडी एउटा रोलरको चाहिँ 60,000 पर्दो रहेछ।
यो चाहिँ माथिको थुतेर यताको थुतेपछि फक्क फक्क निक्लिन्छ।
यस्तै गरेर 22-23 गाडी आउने भए चाहिँ यो तिनवटा घर हो।
यो यस्तो क्लिप लगाएर क्लिपले कसेको छ। क्लिप चाहिँ हेर्न सक्नुहुन्छ, हो यही क्लिप।
यो एउटा घरको मात्रै म भिडियो बनाइरहेको छु अहिले।
यस्तो तरिकाले क्लिपले टक्क टक्क खप्प खप्प लगाएको हुन्छ प्वालमा।
यो तिनवटा घरको लागि 22-23 भनेपछि लगभग 7 3 21, लगभग एउटालाई चाहिँ 7-8 टिप जस्तो लाग्दो रहेछ।
यहाँ हाइट भन्यो भने 2-2.5 फिट जति ढलान गरेको छ यता छेउछेउमा।
8 टिप भनेको 8 6 48, 4,80,000को सिमेन्टहरू यो ढलानमा चाहिँ कङ्क्रिट सबै गरेर त्यति लाग्दो रहेछ साथीहरू।
बिचमा भन्यो भने 1 फिट अलि छैन कि 5-6 इन्ची जति होला, 6-7 इन्ची त पक्कै छ, किनभने त्यो बराबर गरेछ। 7 इन्ची 8 इन्ची होला लगभग। यता बाथरुमको लागि पोइन्टहरू राखेको भयो।
यो बाथरुम भयो, यो बिचको के हो?
उता पनि बेसन हो कि बाथरुममै हो कि, यता बाथरुम टोयलेट होला, उता बाथरुम यता टोयलेट होला।
बेसिन।
त्यो चाहिँ टोयलेट होला, यो चाहिँ नुहाइधुवाइ गर्ने ठाउँ होला। नुहाइधुवाइ प्लस बाथरुम
यत्रो 8वटा कोठा भएको ठाउँमा एउटा मात्रै टोइलेट।
दुईवटा होला यहाँ, नुहाउने ठाउँ एउटा, एउटा चिल्लो बनाएर पानी हालेर छोड्दैछ। आज यो ढलाइ गरेको भोलिपल्ट हो बिहान। चिल्लो बनाएर पानी चाहिँ हाल्यो, पानी चाहिँ परेको पानी होला, यो त हल्का पानी पनि परिरहेको छ।
ल आज फेरि यो साइड बारहरू सबै खोलिसकेको अवस्था छ। साइड बारहरू सबै खोलेर यो क्लिपहरू निकालिसकेपछि बाहिर निस्केको क्लिपहरू मात्रै देखिएको छ यसबाट। यसमा लक लगाएको क्लिपहरू निकालेपछि साइड बार आफै निकाल्न मिल्छ। त्यो प्रविधिको हिसाबले चाहिँ यसमा चाहिँ अलिकति निकाल्न सहिलो अनि फेरि रियुज गर्न मिल्ने खालको यो चाहिँ बहुत राम्रो चिज हो। नेपालमा पनि यो चाहिँ युज गर्दा धेरै राम्रो हुन्छ। र यो हो स्याम्पल, यो कस्तो ढलान भयो त भनेर हेर्नको लागि यो स्याम्पल चेकको लागि स्याम्पल बनाइएको हो।
अब आजबाट फेरि यहाँ यिनीहरू यहाँ अर्को चरणको कामहरू सुरु हुन गइरहेको छ। यिनीहरूले यहाँ पिल्लर चाहिँ पहिला यस्तो ढलान गरेको ठाउँमा चाहिँ पिल्लर बाँध्ने काम हुँदैछ। पिल्लरलाई चाहिँ यहाँ ग्रिप लगाएर, यसरी ग्रिप लगाएर यहाँ चाहिँ लगाइन्छ। ग्रिप लगाएर यहाँ बोल्ट कसेर यो बोल्टमा चाहिँ बिमहरू ठडाउने काम हुन्छ र बिम ठडाइसकेपछि त्यो बिमलाई चाहिँ सिधा बनाएर प्यानललाई ठडाउने काम गरिन्छ। तपाईँ हेर्दै सक्नुहुन्छ। यो चाहिँ अब यहाँ यिनीहरूले यहाँ निस्केको क्लिपहरू सब निकालेर फालेछ काटेर।
अनि त्यसपछि वाल्स र इटली रहेछ नि, इटली
निकालेर फालेको रहेछ तानेर क्लिप काटेर फालेको चाहिँ। यहाँ इन्जिनियर साहबहरू आइरहन्, हातमा पेपर लिएर इन्जिनियरहरू हिँड्दैछन्।
कति पछि छ
यो खालको हुन्छ बोल्ट, यसमा चाहिँ ठडाउने काम हुन्छ है। यसलाई मध्यनजर गर्दै यसलाई चाहिँ सिधा सिधा ठडाउने काम हुन्छ। यो ग्रिपमै बोल्ट कसेर यसमा माथि ठडाइन्छ।
यो त नलगाउने। अनि युएसए को छ, युएसए र जेमिका।
तयारी हुँदैछ। अब
कसले? ए यो चाहिँ घरको उयो रहेछ।
यो ट्रसहरू यहाँ रेडी हुँदैछ। ट्रस पनि यहीँ बनाएर यिनीहरूले बनाएर यहाँनिर चाहिँ गाडेको छ। कसरी गरेको छ भन्दा यिनीहरूले यहाँ चाहिँ यो ग्रिप लगाएर यसरी उठाए, टक्क ग्रिप लगाएर उठेर अनि उठाएर यहाँ चाहिँ यो त्यो प्लेटमा चाहिँ टक्क वेल्डिङ हानेको छ। टाँका मात्रै मारेर चाहिँ हान्नु फुल हान्न बाँकी छ, टाँका हानेको छ यिनीहरूले। यसमा टक्क ग्रिप लगाएर यो पिल्लर ठडाइसक्यो। ठडाइसकेर यतापट्टि चाहिँ कैँची यो ट्रस पनि रेडी गरिसकेछ। ट्रस मजाले बनाएछ, 1 2 3 4वटा ट्रस बनाएछ आज है। दिनदिनै काम गर्न लागिरहेछ। अब आजबाट फेरि यिनीहरूले नयाँ काम स्टार्ट गर्न थालिरहेको छ। यो नापेर टक्क यहाँनिर चाहिँ नयाँ पाइपमा चाहिँ गर्दैछ। सायद अब भोलि पानी आएन भने चाहिँ माथि उठाउला।
यो घरलाई धेरै पैसा नलाग्ने रहेछ थाहा पायो।
यो घरलाई धेरै लगान लाग्दैन। यो सिधा छ कि छैन हामी यसमा हेर्छौँ। यो एकदम स्ट्रेट छ है गाइजहरू, एकदम टुप्पैसम्म स्ट्रेट छ, टुप्पैसम्म स्ट्रेट छ। यहाँ धागो लगाएर गरेको छ यिनीहरूले। यस्तो स्ट्रेट गर्नुपर्छ बिम भनेको। यसैको भरमा माथि सबैले टेक्ने हो। ट्रस बनाउने कामहरू भइरहेको छ यहाँ अहिले। भक्काभक काम गरिरहेछन्।
यहाँको चाहिँ यो जम्मै सुकेको नहुने क्या, यो जम्मै हरियो हुने। जाप्सिदा।
माथिको छानालाई बाँध्नको लागि भनेर एक आपसमा मजबुत गराउनको लागि भनेर यिनीहरूले यो नट बोल्ट कस्ने एउटा चाहिँ वेल्डिङ गरेर बनाएको छ।
छाउन आजको दिन फेरि छाउनको लागि रेडी गरिएको छ। अब लगभग क्रेन ल्याएर सब उठाएर ट्रसहरू सबै हालिसकेको, यतापट्टिको भाग बाँकी छ थोरै।
रडमा चाहिँ त्यो वेल्डिङ गरेर त्यो टाइट गरेर एक आपसमा चाहिँ बाँध्नको लागि भनेर त्यो बनाइएको हो भनेर देख्न सक्नुभयो। यता
छाउनलाई पुरा रेडी भइसक्यो। अब चाहिँ
यो माथिको यो।
आइपिओकै भरमा केही छैन बजारमा। आइपिओ धेरै पारा पनि नमान्ने।
अब अलिअलि डिजाइन निस्क्यो। माथि बाँधेर एक हिसाबले सबै चारतिर बाँधेको छ डोरीले, डोरी भन्नाले रडले, बोल्टवाला रड। अब यो फल सेलिङको लागि चाहिँ यो हाइट यति यिनीहरूले निर्धारित गरेका छन्। यो हाइट बराबर यहाँ एउटा यहाँ जिप्सन टाइपको यहाँ सानो सानो बिम बाँधेका छन्, पछि पछि यहाँ अलिक बाक्लो हाल्छन्। यिनीहरूले चारैतिर बार पनि लगाउँछन्। भोलि सायद बार लगायो भने अर्को क्लिप चाहिँ बार लगाएको हाल्छु यसपछिको। अब यो पछिको भिडियो चाहिँ यहाँ बार लगाएको छ, हेर्नु है।
भोलि बारको यिनीहरूले प्यानल फिटिङ हान्छ। सन्डे सटरडे सन्डे नि दिएछन् के त सन्डे सटरडे
अब बिहानको बेलुकासम्म यस्तो बनाइसके, लागि पऱ्यो। अब यहाँ खाना खाने ब्रेक भएको छ, ब्रेक टाइम हो। ओ यतापट्टि पनि यस्तो हालेर
कुन केले जमायो
ए
छोको होइन कि दब्दो रहेछ कि
ए गिलो गिलो भयो।
त्यसले जमायो कि।
साइड बारको लागि चाहिँ यिनीहरूले यस्तो खालको प्यानल यहाँ ठोकेका छन्। यहाँ चाहिँ भनेपछि यिनीहरूले यो माथि चाहिँ गाह्रो लगाउने भयो कि, यो माथि गाह्रो लगाउने भयो। आज बारेर यिनीहरूले भ्याउँछन्, आज बिहान भयो भने भोलि पक्का बारेर भ्याउँछन्। क्रेन पनि ठुलो छ है।
अझ स्ट्रेट यो स्ट्रेट छैन कि जस्तो देख्नु।
किन
दुईवटा रेखाको बिचमा पानी एउटा कुनातिर ढल्क्यो नि त, दुईवटा रेखाकै बिचमा पनि ठ्याक्क सेन्टरमा नभएर एउटा कुनातिर ढल्क्यो।
हो र? कसरी हाल्छ भने यो पानी परेको भएर यो पानी यो भित्र छिर्यो भने भित्र पसाएर बिग्रिन सक्छ भनेर, उसिन सक्छ भनेर यसलाई चाहिँ पानी भित्र नछिरोस् भनेर चाहिँ यहाँ चाहिँ प्लास्टिकले बेरेको छ। पानी अलिअलि सोसेर भित्र जान गयो भने चाहिँ गाह्रो पर्छ भनेर माथिपट्टि एकपट्टिको यतापट्टि फिनिसिङ गरिसकेको छ। ढोकाको लागि यो मेन ढोका यहाँबाट बाहिर जाने ढोका यहाँबाट बस्ने भयो। ढोका
एकै दिनमा यत्रो धेरै काम भइसकेछ।
एकै दिनमा यत्रो काम भयो।
यो
यहाँ टोयलेट बाथरुमको लागि यहाँ ठाउँ छोडेको छ। यो ढोका भयो मेन। यहाँ रेखा तानेको हेर्न सक्नुहुन्छ तपाईँहरू, रेखा तानेको छ।
टोइलेटको लागि त बाहिरबाट आउने बनाइदिएछ यार है।
हो ठिक।
यहाँ भित्रबाट चाहिँ मान्छे भिडभाड हुने हो भने त उता घुमेर आउने
यहाँबाट यतिमा फेरि यति गरौँ, कमन गराउँछ क्या हो, यति कोठा गर्ने भयो कि यहाँनिर। यो यता आउने, यहाँ चाहिँ ढोका राखिदिनु जस्तो लाग्यो कि यो फेरि छुट्टै भयो कि।
होइन। यहाँनिर एउटा त्यो बेसिन राख्ने रहेछ यहाँनिर, टाढा मान्छे आयो अनि यसो हातमुख धुने।
बेसी ठिक छ।
तर यो बाथरुम चाहिँ अलिकति सानो,
यो सबै सामान ल्याइसक्यो त। फर्म हेर्न सक्नुहुन्छ कति मोटो छ यो। यो कति एमएम सेन्ट, 20 सेन्टी अझ बढी छ त यार, होइन?
20 सेन्ट छैन, 20 सेन्टिमिटर।
25 होइन यो, 20 हो। 20 सेन्टीको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो माथि यो 20 सेन्टी, योभन्दा अझै मोटो मोटोले छाएको हुन्छ। यहाँ त यो ठ्याक्कै यो त्यति ठुलो धेरै आवश्यक नपरेको भएर यो 20 सेन्टीको रहेछ। यो चाहिँ 15 सेन्टीको जस्तो लागेको छ है। 15 सेन्टीको वाल छ।
तर यो प्यानलको भुवा छ नि, यो चाहिँ बहुत खराबी हुँदो रहेछ कि यसले यस्तो चिलाउने गर्ने आँखातिर पऱ्यो भने
सक्नुहुन्छ। यो ढोका झ्यालको लागि यहाँ चाहिँ यतापट्टि चाहिँ राख्नु परेन, यहाँ तलतिर चाहिँ यो पानी सोच्न सक्छ भनेर। यो भुवा टाइपको रहेछ यार है।
भुवा हो क्या यो, यस्तो खराबी हुन्छ नि गाडी
यो त अझै खतरा रहेछ साथीहरू, यो त भुवा टाइपको रहेछ है, भुवा कपासै रहेछ पुरा।
कपासै हो क्या, त्यही भएर अलिक तातो हुन्छ नि त रुम पनि,
ए यो तातो चिसोकोले यसले चाहिँ असर गर्न सक्दैन, पुरै भित्र भुवा खालको रहेछ। नत्र खास भन्ने पनि अझै यो फर्म प्यानल भनेको चाहिँ कस्तो हुन्छ भने यो हुन्छ प्यानल भनेको चाहिँ होइन, यो यस्तो हुन्छ प्यानल भनेको चाहिँ।
धेरै चल्ने चाहिँ यो
यो चाहिँ कोरियामा धेरै जसो यो चलेको हुन्छ। यो प्यानल भनेको यस्तो हुन्छ।
पुरानो पहिला बनेकै यही रहेछ कि।
यो खप्प यो चाहिँ मेल फिमेल टाइपको हुन्छ। जस्तो यो फिमेल भयो भने अर्को मेलपट्टिको चाहिँ कहाँ छ, यो मेल भयो, यो मेल भयो भने चाहिँ फिमेल भनेको उतापट्टि यता यसको यता फर्केको होला,
त्यो मेल हो, त्यो मेल हो। उतापट्टि
यतापट्टि हेर्न सक्नुहुन्छ। यसमा खस्स घुसाउने हुन्छ, यो भित्र खस्स घुसाउने हुन्छ त्यसलाई, उतापट्टिकोलाई यो भित्र चाहिँ ठक्क घुसाएर फिनिसिङ गर्ने मिल्ने हुन्छ। यो झ्यालहरू ढोकाहरू पनि पुरा अटोमेटिक रेडिमेड छ यसमा।
फिसे पनि
अब चाहिँ यो फिक्स अब निकालेर सट्ट सट्ट हाल्न केही कस्न केही गर्न पर्दैन, सट्ट सट्ट हाले हुन्छ, स्लाइडिङ टाइपको हुन्छ।
यो दुईवटा फिसे चाहिँ बाहिर खोलेर मिलायो,
फिसे बाहिर निकालेछ। यिनीहरू नयाँ नयाँले गरेको हुनसक्छ यो सायद, हुन त बुढै छन् मान्छेहरू, गर्ने मान्छेहरू, तर पनि अलिकति चाहिँ मिस्टेक गरेछन्।
बाहिर बाहिर गल्ती
ठिकै छ, हामीले मिस्टेक पत्ता लगायो। एउटा ढोका यताबाट पनि राखेको छन् है, यहाँ एउटा ढोका आएछ त, ढोका यहाँ थियो र यार, यहाँ ढोका हुनुपर्ने हो र होइन त यार,
होइन, यो बन्द, यहाँ बन्दै गरिदिन्छ क्या हो।
किन यहाँ त्यस्तै लाग्यो मलाई त।
यो बिचमा त बन्दै हानिदिन्छ जस्तो लाग्यो क्या, यताको मान्छेलाई यताबाट आउने।
अँ हो, त्यसो लेडिज यतापट्टि लेडिजको लागि हुने भयो क्या, चारवटा कोठा त्यस्तो लाग्यो, तिनवटा, एउटा त्यो हल भयो।
चार होइन तिनवटा हो
तर यहाँ त गल्ली देखाइरहेको थियो त।
होइन, एउटा यी पार्टिसन छुट्टिरहेको त यो हो क्या, यो कुरा यति कोठा एउटा, यो कोठा एउटा, अनि
यहाँ यति बन्दै रहेछ यार, तर नक्सामा त त्यस्तो दिएन त यार।
यस्तै थियो भने अनि यहाँबाट यतापट्टि ढोका।
यस्तो हो, पानी परिरहेको छ, त्यो भोलि काम हुन पनि सक्छ नहुन पनि सक्छ। यस्तो फिस कामले त पानीले खासै केही असर नगर्ला, तर पनि तपाईँलाई अब चाहिँ प्रत्येक भिडियोको यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म छ, तपाईँले सुरुदेखि अब अन्तिमसम्म हेर्न सक्नुहुन्छ।
3 दिन पानी आउँछ यार लगभग।
यो भिडियोलाई मैले बनाउनको लागि धेरै समयदेखि मिहिनेत गरिरहेको छु। यिनीहरूले कहिले एक हप्तापछि आउँछ, कहिले कसरी आउँछ, तर पनि मैले सबै भिडियोलाई जोड्ने प्रयास गरिरहेको छु। थोरै थोरै भिडियो गरेर सबैलाई जोडेर कुनै पनि अब चाहिँ नेपालमा पनि घर बनाउनु तपाईँ चाहनु भएको छ र कसरी बनाउने आइडिया अलिअलि लिन खोज्नु भएको छ भने यो भिडियो तपाईँको लागि पनि एकदमै कामदायक लाभदायक हुनसक्छ।
नेपालमा चाहिँ अहिले एचएल प्यानल खुब चल्छ।
र भिडियो बनाउँदै हिँड्न खोज्नु भयो यो त्यति गाह्रो छैन, अब जसले पनि बनाउन सक्छ। यसो आइडिया हेऱ्यो भने तपाईँ चाहिँ अलिअलि मिस्त्री काम गरेको, छाउनी क्यार्ने गर्नुहुन्छ, काठ मिस्त्री गर्नुहुन्छ अथवा केही त्यस्तो नेपालमा केही नापजोख गर्ने काम गर्नुभएको छ भने चाहिँ यो काम तपाईँले पनि गर्न सक्नुहुन्छ। सिधै यो प्यानल मगाएर कति एमएमको प्यानल कम्पनीभित्रै फोन गऱ्यो भने हुन्छ। त्यसपछि जोड्ने स्टाइलहरू भनेको यही नै हो। यही भिडियो हेर्नुभयो भने तपाईँले भने चाहिँ तपाईँले पूर्ण रूपमा चाहिँ एउटा सुरुदेखि अन्तिमसम्म चाहिँ घर बनाउन चाहिँ कति कुराको ध्यान गर्नुपर्छ, कति कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ यसबाट तपाईँ चाहिँ क्लियर हुन सक्नुहुन्छ। र तपाईँ आफैले पनि आफ्नो घर सिधै बनाउन सक्नुहुन्छ यो भिडियो हेर्नुभयो भने चाहिँ पूर्ण रूपमा।
खडे हुने सर लक्कै
अब हिजोको आज योभन्दा अघिल्लो स्टेप भनेको हिजोको थियो, त्यो भएर आजको भिडियोमा चाहिँ यतिसम्म भइसक्यो। नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै म यसलाई जोड्ने प्रयास गर्दैछु।
त्यो बिचमा अझै
अब यसपछिको भिडियो फेरि योभन्दा अर्कोमा थोरै, अब योभन्दा माथि फेरि यसपछिको नभनौँ, यही भिडियोको अर्कोमा चाहिँ अलिकति अब ब्याकमा चाहिँ अब अन्तिमसम्म हेर्नुभयो भने यो पुरै पुरै रेडी भएको सामानको एउटा भिडियो हुन्छ। भिडियो हेर्दै गर्नुहोला।
उनीहरूको घरको लागि
धन्यवाद। त्यसपछि यो छ, यो के हो भने चाहिँ त्यो पानीहरू चाहिँ छानाबाट आएको पानी चाहिँ लाई चाहिँ एउटा चाहिँ यसले यो एलएमजी जस्तो टाइपले डुँड बनाउनुको लागि डुँडलाई अड्काएको।
डुड
यसको स्याम्पललाई त म देखाउन सक्छु तपाईँहरूलाई। यसको स्याम्पल जस्तो हो यो माथि हेर्न सक्नुहुन्छ तपाईँ, माथिको छानोलाई चाहिँ त्यो डुँडी छ माथि हो, त्यो डुँडीमा चाहिँ लगाउनलाई त्यो एङ्गल हो, डुँडीमा लगाउने एङ्गल हो। त्यसको पानी जम्मा भएको हो। यो ठाउँ ठाउँमा पाइपहरू राखेको छ, यसबाट तल झर्छ। अनि यो स्क्रु भयो, यो छानो छाउँदाखेरि लगाउने स्क्रु हो। यो लामो कति इन्चीको छ हेर्न सक्नु तपाईँहरू। यो त लगभग लगभग 12, 14, 15, 14 सेन्टी जतिको होला, 14 इन्चीको जतिको होला।
यो 30 जतिको त्यो यसको यो सेफ्टीको लागि खिया नलागोस् भनेर कभर पनि हुन्छ।
यहाँ लगाएर त्यहाँबाट चाहिँ त्यो कभर पनि टक्क हुन्छ माथि छाउने बेलामा टक्क त्यो माथिको चाहिँ प्यानलको बराबरको फिनिसिङमा यो बस्छ, ट्याक्कै बस्छ।
यो छाइसकेपछि
यस्तै खालको हुन्छ प्यानलको माथि टपमा चाहिँ यस्तो ट्याक्क ठ्याक्क यो बस्ने खालको बनाएको हुन्छ छानोमा डाँडी।
डाँडी हुन्छ, डाँडी।
त्यो हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ यसमै आउँछ, यो क्याप हो। यो पानीभित्र नछिरोस् भनेर स्क्रूलाई स्क्रूलाई कभर गर्ने र स्क्रूको भित्र पानी नछिरोस् भनेर चाहिँ यसको प्रयोग गरिन्छ। कम्पाउन्ड बार्ने काम चाहिँ भइसक्यो है। चाहिँ यही घर हो। कम्पाउन्ड बार्ने काम भ्याएर अब चाहिँ छाउनी कामको लागि चाहिँ भित्र पार्टेसनको लागि रेडी छ। पार्टेसन र माथि छाउनको लागि चाहिँ अब रेडी गर्दा चाहिँ माथि यो जिप्सन जस्तो टाइपको यो राख्छ, वाल के भन्छ माथि तला बनाउँछ होला पहिला, अनि तला बनाएपछि अनि बल्ल माथि छाउने काम हुन्छ जस्तो लागिरहेछ है। अब हेर्दै जाउँ, यसपछिको अब यिनीहरू आज बिहानभरिमा यतिको पुरै कम्पाउन्ड गरेर भ्याए।
यो पनि यसरी राखिएको छ कि भित्रको पानी बाहिर आओस् र बाहिरको पानी भित्र नजाओस् भन्ने तरिकाले यतापट्टि चोट्टा खप्पर राखेर यतापट्टि चाहिँ साइड बारबाट जस्तो यतापट्टि छेक्ने तरिकाको बनाइएको हुन्छ।
अस्ति अलिअलि बाँकी रहेको थियो, पानी आएर 2 दिन रोकिए र आज यतिसम्म सबै भ्याइदिए। अब भोलिसम्ममा यिनीहरूले छाएर पनि भ्याउँछन्,
यो एकदम वैज्ञानिक तरिकाको छ।
भोलिसम्म यिनीहरूले छाएर पनि भ्याउँछन्। अब घर चाहिँ यस्तो भयो है। अब चाहिँ घर मोबाइलमा पनि पुरै आउनु थाल्यो।
गल्ली ठुलो होला भनेको त सानो छ त,
यहाँ त कत्रो छ गल्ली ठिक छ।
छिरेपछि अलि ठुलो होला नि।
छिरेपछि अलिक ठुलो होला, ढोका सानो भयो। भित्रपट्टि छाएर पुरै भित्र भ्याइसकेछ है। अब यहाँ यसमा हाल्छ होला, यसमा अडाउँछ।
ए यसमा गर्छ होला कि, यसमा होला कि ढोका यसमा अडाउनु पऱ्यो नि त यसरी।
ल माथिबाट हेर्दाखेरि यस्तो देखियो छ घर है। एकै दिनमा छाइछुइ गरेर सब भ्याएर यो प्यानलको घर एकै दिनमा फिनिसिङ गर्दै बाहिरपट्टि। अब झ्यालहरू भोलि फिनिसिङ गर्ला, अनि त्यसपछि भित्रको पार्टेसन मिलाउनु बाँकी छ। सायद भोलि एक दिन अथवा 2 दिनमा चाहिँ भित्रको पार्टेसन पनि सब भ्याउँछन्। अनि त्यसपछि फेरि यिनीहरूले भुइँमा चाहिँ पाइप तातो पानीको लागि चाहिँ, तातो कोठाको लागि चाहिँ पाइपहरू बिछाउने काम हुन्छ, तातो पानी बोइलरको लागि। नत्र जाडो महिनामा चाहिँ यहाँ -20 डिग्री 25 डिग्रीसम्म हुन्छ धेरैमा होइन। त्यो भएको भएर तातो चाहिन्छ कोठा। त्यो तातो पानी चिसो पानीको सिस्टमहरू बोइलरको सिस्टम मिलाउँदाखेरि चाहिँ यिनीहरूलाई अलिक समय लाग्छ, किनभने फेरि पछि अर्को ढलान तल हान्नुपर्छ, प्लास्टर हान्नुपर्छ पाइप बिछ्याएर। त्यसपछि पनि अपडेटहरू आइरहेको छ है साथीहरू। यो 2 दिनमा यति काम गरेँ। ल यहाँ पनि हल पुरै गरेपछि माथि पनि। ल अब यहाँ लाइटहरूको लागि खोपेर यो फल सिलिङ पनि बनाइसकेछ, सिलिङहरू सब झ्याल ढोका झ्यालहरू सब हालिसक्यो। अब हल मात्रै भएछ। यो बार्न लागेको 3 दिन मात्रै भयो, बार्न छाउन बार्न सब गरेर 3 दिनमा चाहिँ यतिसम्म काम भ्यायो। ठ्याक्क 3 दिन पनि पुरा भएन, एक दिन त बिहान गरेँ, बेलुका पानी आएर गएँ माथि छाउँदा छाउँदै। त्यसपछि यो चाहिँ माथि चढ्नको लागि चाहिँ ठाउँ राखेको, माथि जानको लागि यहाँबाट भित्र छिरेर यहाँ माथि गएर यिनीहरूले लाइटहरू हाल्ने काम गर्छन्। भित्र माथिबाट लाइट वायरिङ गर्ने, अनि कता कता लाइट राख्ने, त्यहाँ प्वाल पारेर लाइट फल सिलिङ लाइटहरू राख्ने कनेक्सन गर्ने गर्छ। अनि कता कताबाट चाहिँ लाइन झार्नुपर्छ होइन, पावर सकेटहरू कहाँ राख्ने त्यो ठाउँको लागि चाहिँ प्वाल पारेर तारहरू झुन्डाइराख्छन्। र डिबी बक्सहरू लाइनको चाहिँ सिएमसी बक्सहरू कहाँ राख्ने त्यो त्यहीँबाट सबै तार निकाल्छन्। त्यो गर्ने काम बाँकी छ। अब यसपछिको चाहिँ भाग तेस्रो भाग आउन सक्छ है। किन अब यो भाग चाहिँ यसपछिको काम भनेको चाहिँ अब भित्रको काम मात्रै हुन्छ, बाहिरको काम चाहिँ सब फिनिसिङ भइसक्यो। अब भित्रको काम चाहिँ यो पार्टेसन छुट्याउने काम हुन्छ, पार्टेसन छुट्याउने काम हुन्छ। र पार्टेसन छुट्याइसकेपछि यसमा चाहिँ फेरि पाइप पहिला पानीको पाइपहरू चाहिँ गोलो गोलो घुमाएर चाहिँ कनेक्सन गर्नुपर्छ, इनपुट आउटपुट राखेर। अनि त्यसमा चाहिँ तातो पानी बगाउने काम हुन्छ। तातो पानी बगाएपछि त्यो तातो पानीले गर्दा जमिनलाई तताउँछ र जमिनलाई तताइसकेपछि गर्दा जाडो महिनामा पनि कोठा तातो हुने कारण चाहिँ त्यो हो। त्यसको पनि म एउटा छुट्टै भिडियो बनाउँछु। योसम्म यहाँसम्मको लागि चाहिँ यो भिडियो नै यति नै अन्त्य हुनेछ होइन। यसपछिको भिडियो भनेको अर्को क्लिपमा चाहिँ म पार्ट 3बाट निकाल्नेछु। अहिले यतिसम्म हेर्नुहोला। ल घर यस्तो भयो, अब चिटच्याट्ट पऱ्यो घर चाहिँ, झ्यालहरू पनि हालेर आज भित्रको प्रगति पनि यस्तो हुँदै रहेछ। पार्टेसन गर्न थाल्यो यहाँ, यो एउटा कोठा यो हुने भयो, यहाँबाट यो पार्टेसन यता गर्नु लाग्यो। यो पहिला भुइँमा चाहिँ यस्तो बिछ्याउँछ है, भुइँमा यस्तो बिछ्याउँछ, यो टाइपको भुइँमा चाहिँ ड्रिल गरेर ग्रिप हालेर त्यहाँबाट चाहिँ यो स्क्रुले कस्छ तल भुइँमा। अनि त्यसैमा चाहिँ पार्टेसनको लागि पनि वालमै चाहिँ प्यानल यो उसमै बिम रहेछ होइन, बिममा बिम ट्याक्क बिम पाइप पारेर त्यो ठाउँमा चाहिँ यो हालेको छ। र यसमै पार्टेसनको लागि यो ठ्याक्कै यही साइजको चाहिँ हुन्छ यो, यसलाई चाहिँ खप्पा खप्पा हाल्ने हुन्छ है। एउटा कोठा यहाँबाट हुन्छ, यो ठ्याक्कै यसबाट पाइपबाट ठ्याक्क ठ्याक्क कोठा निकाल्न थालेछ।
एउटा कोठा यहाँ लगभग लगभग रेडी अवस्थामा भइसकेको छ है। यो कोठा चाहिँ देख्न सक्नुहुन्छ, कोठा चाहिँ ठिकै ठिकै छ यतिको कोठा। यताबाट झन् पुरै रेडी गर्दै आएको रहेछ। यताबाट पुरै फिनिसिङ गर्न मात्रै बाँकी रहेछ। यो फिनिसिङ यसमा पनि फेरि अर्को क्याप हालेर अनि ढोका फिट गर्ने हो। यसमा चाहिँ टक्क लगाएर यहाँ झ्याल फिट भइसकेको छ। यो ढोका यहाँ ढोका हाल्न बाँकी छ। यो कोठा अलि ठुलो छ अरूभन्दा, यहाँ चाहिँ अलि यो कोठा अलिक ठुलो भयो। यो बिचको यो गल्ली भयो, कोठाको गल्ली। यहाँबाट चाहिँ एउटा कोठा बाहिर जानलाई, एउटा कोठा चाहिँ यता अर्को कोठा रहेछ। त्योबाट यहाँ टोयलेट, यहाँ चाहिँ बाथरुम हुन्छ होला सायद होइन, बाथरुम यहाँ हुन्छ। बाथरुम या टोयलेट एउटा यहाँ के राख्छ सायद, बाथरुमै जस्तो लागिरहेछ। एउटा कोठा यता भयो। यहाँबाट बिचबाट एउटा गल्ली हुन्छ, दुईपट्टि कोठा हुन्छ। यो भाग अलिअलि नमुना निस्केको छ, यतापट्टिबाट पनि अलिअलि नमुना निकाल्न थालेको छ। यो माथि पनि यो ठोकेको छ। यो कोठा यहीँबाट सुरु हुन्छ, माथि यसमा खप्लक्क हालेर अनि स्क्रुले कस्ने काम हुन्छ। तलको भुइँको भाग भयो यो भुइँको, यहाँबाट स्क्रू ठोक्छ।
तर यो प्यासेज
ल आज फेरि यो घरको अवस्था हेर्दैछौँ हामी, हिजोभन्दा कतिको फरक छ। ल आज एक दिनमा चाहिँ ढोका झ्याल पार्टिसन सब गरिसकेछ, ढोका पनि सब फिट भइसकेछ। अब यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यसको हाइटहरू यति माथि राखेको छ ढोकालाई,
किन होला
किन होला भनेर सोध्दै हुनुहुन्छ भने चाहिँ
जिज्ञासा छ भने
यो चाहिँ कोरियामा चाहिँ अत्याधिक चिसो हुने कारणले गर्दाखेरि तल चाहिँ भुइँमा चाहिँ बोइलर पानी बग्ने एउटा पाइपको रोल गर्नुपर्छ, यहाँ पाइप बिछाउनुपर्छ। त्यसको भिडियो म छुट्टै बनाउनेछु।
तातो पानी
अनि त्यसमा तातो पानी बगाइन्छ, अनि त्यो तातो पानी बगाइसकेपछि ढलान प्लास्टर माथि मुनि गर्नुपर्छ र त्योभन्दा मुनि त्यो तातो पानी बगाएर त्यहाँ माथिको ढलान एक पत्र फेरि ढलान हुन्छ। अनि त्यो ढलान भइसकेपछि यो साइजमा आइपुग्छ माथिल्लो भाग। अनि त्यो भुइँको भागमा चाहिँ तातो पानी बगेको भएर जमिन तातो हुन्छ र भित्र न्यानो हुन्छ, त्यही भएर चाहिँ यो अलिकति हाइट उठाएर राखेको छ। यो ढोकाहरू कोठाहरू पनि ठिकै ठिकै छन्, कोठाहरू ढोकाहरू एकै दिनमा सब फिटफाट पारेर छोडिसकेछन्। यो हामी चाहिँ तपाईँलाई निरीक्षण गर्दैछौँ, गराउँदैछौँ। यो घरको अन्तिम अन्तिम चरणमा पुग्दैछ।
यो 80% काम चाहिँ सकियो।
अब यहाँभित्र छिरेपछि यतापट्टि अर्को एउटा गल्ली रहेछ, यता नुहाउने ठाउँ रहेछ। के हो, बाथरुम टोयलेट हो कि के हो यो?
यो टोइलेट हो।
टोयलेट, ए दुईवटा टोयलेट हुने रहेछ यहाँ। यहाँ दुईवटा टोयलेट बस्दो रहेछ। यहाँ अगाडि स्पेस, अगाडि पछाडि दुईवटा टोयलेट अलग अलग हुन्छ।
तर यो चाहिँ उल्टो तरिकाले राखेको टोइलेट, यस्तो राखेको भए चाहिँ दुईवटा सजिलो।
एउटा कोठा यहाँ पनि छ, सायद यो निकाल्नै बाँकी छ, किनभने यो चाहिँ अब यहाँ चाहिँ यो इलेक्ट्रिकलको डिबी बक्सहरू अथवा चाहिँ बोइलरको तातो पानीको तताउने गिजर सिजर हो के के राख्ने हो कि सिस्टम हो कि जस्तो छ,
त्यो कन्फर्म त्यही हो।
त्यसको लागि त्यही हुनसक्छ। यहाँ चाहिँ बेसन बस्ने भयो सानो हात सात धुन गर्नलाई, दारी कपाल गर्नलाई। त्यसै गरेर बत्ती चाहिँ हालिसकेको छैन ढोकाहरू। यहाँ फेरि यो के छ त हेरौँ हामी, भर्खर बन्दै गरेको घर हो यो। यो चाहिँ यहाँ टोयलेटको लागि चाहिँ सिटहरू, ए बाथरुमको लागि चाहिँ यहाँ चाहिँ यो पानी जाने पाइप राखेको छ, बाथरुम रहेछ यो।
बाथरुम
बाथरुम पनि हाई यत्रो उठाएको छ, यसमा पनि पाइपहरू बिछाउनुपर्छ। कोठाहरू हेर्न सक्नुहुन्छ, कोठाहरू कस्तो मजा मजाको छ। यो प्यानलको घर हो, तर प्यानलको लागि चाहिँ पिल्लरहरू उठाएको थियो, पिल्लर केही देखेको छैन। पछि यहाँ चाहिँ यो वालपेपर लगाएर टाँस्छ यसमा सबै भित्तामा। वालपेपर लगाएपछि त झन् सुनमा सुगन्ध भइहाल्छ। कोठा ठिकै छ। यो दुईजनाको लागि एउटा कोठा हो। यतापट्टि चाहिँ यो बाहिर जाने रहेछ, यहाँबाट पनि यहाँ भित्र आउन मिल्यो। यो चाहिँ हल कोठा भयो, लास्टको हल कोठा छ। यो चाहिँ सबैभन्दा ठुलो कोठा चाहिँ यही हुनुपर्छ। यस्तो खालको यल खालको कोठा रहेछ, यल खालको है, यल खालको गल्ली बरन्डा यस्तै आएर एउटा चाहिँ यतापट्टि गयो, यता बाथरुमतिर गयो, टोयलेटपट्टि त्यसो भयो। यहाँबाट यतापट्टि गएपछि चाहिँ बाहिर निस्किने अर्को गेट भयो। कोठाहरू अझ हेर्दा हेर्दै यहाँसम्म आइपुग्यो अवस्था। माथि अब वायरिङहरू गर्न बाँकी छ, सायद भोलि वायरिङ सायरिङ गर्छ होला। माथि वायरिङ गर्न जानको लागि यो ठाउँ खाली ठाउँ छोडेको छ। यहाँबाट भित्र पसेर भर्याङ हालेर भित्र छिरेर माथिबाट वायरिङ गरेर प्वाल बनाएर तलतिर लाइटहरू कहाँ कहाँ हाल्ने हो त्यहाँ त्यहाँ लाइटहरू हाल्छ र तलतिरपट्टि यहाँ जमिनबाट फेरि कुन कुन ठाउँमा चाहिँ पावर पोइन्टहरू पावर सकेटहरू दिने हो त्यो त्यो ठाउँमा फेरि बोर्डहरू हाल्छ लाइन ल्याएर। यसपछिको भिडियो पनि अब अपलोड गरिनेछ, हेर्दै जानु होला भिडियोलाई। तपाईँ लाइक गर्नुभयो र अनसब्सक्राइब गर्नुभएको छ भने, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुभयो, अनि भिडियो लाइक प्रत्येक भिडियोमा लाइक गर्नुभयो भने तपाईँलाई हाम्रो भिडियो आइरहेको छ र तपाईँ नयाँ नयाँ चाहिँ अपडेटहरू पाइरहन सक्नुहुन्छ। त्यसैले हामीसँग जोडिनुको लागि भिडियो लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, अब यहाँ घर यस्तो अवस्थामा आइपुगेको छ। अब यो दुईपट्टि पावर सकेटको लागि चाहिँ यहाँ काटेर यो प्यानल हो यो, तर पनि यो प्यानलमा यो काटेर यहाँबाट चाहिँ घुसाएर यो बट्टा जमाएको छ। यतापट्टि पावर सकेटको लागि डबल पावर सकेट, यतापट्टि चाहिँ सिङ्गल छ। र यो फर्म राखेको छ, फर्ममाथि पनि अब ढोका अझै पनि माथि नै छ, हेर्न सक्नुहुन्छ। भनेपछि यसमाथि ढलान गर्छ सायद, यसमाथि पाइप बिछ्याएर यो फर्म छ। यो फर्म कस्तो छ फर्म भने चाहिँ यो फर्म प्यानलकै फर्म हो, यो सिङ्गल फर्म पाउँदैछ। यो फर्म थर्मोकोल हो। यो थर्मोकोल बिछ्याएर यो माथि चाहिँ पाइप, फ्लेक्सिबल पाइप बिछ्याउँछ र फ्लेक्सिबल पाइप घुमाएर त्यसमा चाहिँ तातो पानीको लागि बोइलिङ वाटर बोइलर त्यसमा चाहिँ बगाउने हुन्छ, बगाउने कार्यक्रम हुन्छ। त्यो बगाएर नै कोठा तातो हुने हो। कोठा बगाउँदाखेरि चाहिँ यो फर्म पनि तलको तात्छ र माथिको ढलान पनि तात्छ र त्यो माथि पनि पार्केटहरू बिछाएको हुन्छ, कार्पेटहरू, अनि त्यो पनि तात्छ र गर्दा कोठा चाहिँ न्यानो हुन्छ। त्यसमा हाल्ने पाइप चाहिँ यो तातो पानी बगाउने पाइप चाहिँ यही हो। यसमा बाहिर पनि यो तातो भित्रको तातो पानी चाहिँ नसोसोस् नसेलाओस् भनेर यो बाहिर चाहिँ यो एयर प्रुफ जस्तो खालको यो एकदम हट प्रुफ भनौँ न, हट प्रुफ खालको यो कभर गरेको छ। कभर सहित यिनीहरूले जोइन गरेको हुन्छ। गाइजहरू यो कोठा रेडी हुँदैछ। अब यी सबै ठाउँमा चाहिँ लाइनको पाइपहरू हालिसकेर पुरा रेडी अवस्थामा छ। अब यसमा भित्र यहाँ प्वाल बनाएको रहेछ होल, यहाँ वल्लो कोठा पल्लो कोठा गराउनुको लागि होला। यो सायद तातो पानीकै लागि हुनपर्छ। यो प्वाल बनाइराखेको छ तातो पानीको पाइपहरू घुमाउनुको लागि चाहिँ कोठामा यो बनाएको हुनसक्छ। यी माथिको लागि बोर्डको लागि चाहिँ यो स्विचको लागि चाहिँ यताबाट चाहिँ माथिबाट काटेर प्यानल भए पनि काटेर मजाले हाल्न मिल्दो रहेछ साथीहरू। यस्तो गरेर माथिबाट चाहिँ यहाँ कभर गर्छ। कभर कस्तो हुन्छ, वालपेपर टक्क टाँस्दियो भने पनि यो टक्कै टाँसिन्छ नि त। वालपेपरले टाँसेर यसलाई चाहिँ राम्रो गराउँछ। आज कामहरू यिनीहरूले यही गरेछ। ल यतापट्टि पनि यहाँ तिनवटा बोर्डहरू बट्टा जमाउनु लगाएर चाहिँ यहाँ एउटा के को रहेछ यो, भनेपछि यो टेम्परेचर मिलाउने पनि यसबाटै हो जस्तो छ टेम्परेचरको लागि। ए उता पल्लो कोठाको लागि पनि रहेछ त्यहाँबाट होल अलि यताउता भएको भएर हुनसक्छ। यस्तो गरेर माथिबाट लिएर आएको छ। माथि पनि अब यिनीहरूले वायरिङहरू गरेर भइसक्यो जस्तो छ। यतिसम्म आइसक्यो गाइजहरू। यो चाहिँ पुरै नेपालको लागि चाहिँ एकदम नौलो प्रविधि रूपमा चाहिँ नेपालमा भर्खर भर्खर कता कता भित्रिएको छ, तर पनि यो चाहिँ प्रविधि चाहिँ नेपालमा छैन सायद, किनभने यो तताउने काम चाहिँ नेपालमा धेरै चिसो नहुने भएको कारणले गर्दा यतिसम्म गर्नु चाहिँ पर्दैन। तर नेपालमा हिमाली भेगमा चाहिँ यो गर्दा चाहिँ अति उत्तम हुन्छ नेपालमा पनि यो चाहिँ। तर नेपालमा पनि काठबाट तताउनु त होला, तर चाहिँ यस्तो खालको चाहिँ सिस्टम चाहिँ खै नहोला, या त मलाई थाहा नभएको होला होइन, भएर पनि मैले थाहा नभएको पनि हुनसक्छ। तपाईँले कहीँ थाहा पाउनु भएको छ, कहीँ देख्नु भएको छ भने कमेन्ट गर्नु होला। र पछि यहाँ यिनीहरूले यो पनि हाल्छन् होइन, यसमा पनि पुरै भर्छन्। यो प्यासेजमा बस्नको लागि रहेछ, यहाँ बसेर यस्तो खालको चाहिँ बन्ने भयो। यता टोयलेट बाथरुमको लागि यहाँ पनिङ सनिङ गरेर टक्क रेडी गरेर यहाँ चाहिँ अब मार्बल हाल्छ, टाइलहरू हाल्छ माथि, लाइट बालेर काम गरेर रहेछन्, त्यो लाइट राखेछ। यो बाथरुमको लागि नुहाउने पानी सावरको लागि चाहिँ यहाँ दुईवटा काटेर रेडी गरेको छ तातो चिसोको पानीको लागि। यहाँ हाम्रो भाइ हो होइन, त्यस्तै हो। अब यतापट्टि पनि छ है, यहाँ पनि यतापट्टि बाथरुम रहेछ सायद, यतापट्टि बाथरुम, उता के हो टोयलेट हो, सकेट हालेको त यार, टोयलेट होला, टोयलेट होला।
जे भयो भने देखिहालिन्छ गाइजहरू, हामी टाढा छैनौँ। फेरि म यो भिडियो त बनाइरहेको हुन्छु पक्का नि। यो बोइलर रुम रहेछ यहाँ भित्रपट्टि चाहिँ, त्यही भएर यसो काटेर चारैतिर डम्मै बन्द छ। उतापट्टि पछाडि बाहिरबाट मात्रै खोलेको छ। त्यसै गरौँ होला गाइजहरू। अब धेरै लामो भिडियो पनि के गरौँ होइन, किनभने भिडियो बनाइराख्नुपर्छ। त्यही भएर चाहिँ अर्को भिडियोमा फेरि भेटौँला, या त यसपछिको पार्ट यसमै जोडिनेछ। यो गल्लीको लागि चाहिँ यहाँ लाइटको लागि यहाँ पोइन्ट काटेर राखेको रहेछ। ठिकै छ, यस्तै छ घरहरू। कोरियामा बन्ने घरको नमुना यस्तै हो। हात काट्ला भाइ। त्यसपछिको अर्को दिनमा फेरि यहाँ यो रडहरू पुरै बिछ्याएर ढलानको लागि पुरा रेडी गरेको रहेछन् होइन। टक्क लगाएर रडहरू पुरा बिछ्याएको छ। अब यो माथि बल्ल पाइप हाल्छ होला यिनीहरूले। यो पाइपहरू पुरै रड बिछ्याएको छ। उतापट्टिको भाग चाहिँ त्यसै ढलान गर्ने भयो, यतापट्टि चाहिँ यति भागमा चाहिँ पाइप बिछ्याउने जस्तो कुरो भयो होइन। पाइपलाई यसमा रोल रोल गरेर बिछ्याउँछ। भोलिको काम सायद यिनीहरूको यही हुनसक्छ। यो पछिको भिडियोमा अब अर्को पार्टमा चाहिँ त्यसमै जोड्या हुन्छ उनलाई। तर अब यस्तो छ। अब यसमा चाहिँ यो पाइप ल्याएर रेडी गरिसक्यो। यो पाइप चाहिँ एकछिनपछि यिनीहरूले पाइप हाल्छन् है त। पाइप हालेर कस्तो हुन्छ त्यो पनि हेरौँला है त। अहिले यो पुरै मसिनो तार जाली बुनेर यो बनी बनाऊ जाली आएको हुन्छ, रेडिमेड जाली हो यो। ट्याक्क ट्याक्क हुन्छ, कति चाहिन्छ त्यो काटेर अनि टक्क हाल्ने हो। यो मसिनो छ जाली, सानो छ मेस। चाहिँ यो पाइप चाहिँ यसमा रोल रोल गरेर घुमाएर गर्नुपर्छ। कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ भोलिको भिडियो फेरि यसमा जोडेर गराउँदैछु। यो चाहिँ लाइनहरूको लागि यहाँ पावर सकेट सायद राख्ने होला। सबै कन्ट्रोल प्यानल चाहिँ यहाँ बस्ने भयो। सबै तारहरू हालेर भइसकेछ यिनीहरूले। पाइपलाई चाहिँ यही तारमा यो जुन जाली बिछाएको छ यही जालीमै रोल रोल बनाएर इनपुट र आउटपुट राखेर रोल रोल बनाएर चाहिँ पाइप बिछ्याइने काम हुन्छ। र किनभने त्यो पाइपमा तातो पानी चाहिँ बग्ने यो इनपुट आउटपुट हुन्छ। मोटरले चाहिँ तातो पानीलाई घुमाई सर्कुलेसन गरिराख्नुपर्छ र मोटरले पाइपको तातो पानी सर्कुलेसन गरिरहेपछि त्यसले गर्दा त्यो हिटले यो सिमेन्ट ढलान तात्ने हो। ढलान तातेपछि कोठा तातो हुने कारण त्यो त्यसरी हुन्छ। यो चाहिँ बाथरुम भयो हो। बाथरुम पनि यो यतापट्टि भाग यतिमा चाहिँ यो फर्म हालेको छ, यहाँ उता चाहिँ हालेको छैन। भनेपछि यतिमा चाहिँ तातो राख्ने भयो। उता चाहिँ यतिको तातोले उता पनि तात्छ भनेर होला सायद, उता नआउने ठाउँमा तातो नराखे होला, त्यस्तै हुनसक्छ। यो चाहिँ गर्दा गर्दै घर चिटिक्क भइसक्यो साथीहरू। अब यसमा चाहिँ सब रेडी भइसकेछ घर। यो रेडिमेड मिक्सर हो, मिक्स भएको सिमेन्ट बालुवा मिक्स भएको चाहिँ हो यो। ल यस्तो फर्म बिछाउँछ है, यो फर्म यो थर्मोकोलै हो, थर्मोकोल हो यो। थर्मोकोल टक्क थर्मोकोल यो प्लाइ जस्तो खालको थर्मोकोल बिछाउँछ। थर्मोकोल अब कहीँ पाइप लानु पऱ्यो भने त्यो ठाउँमा टक्क काटेर यसरी काटेर हाल्न पाइयो है। अनि माथिबाट त्यही कभर लगाएर ढाके पनि भयो। सायद भोलि पाइप हाल्छ यिनीहरूले। पाइप हालिसकेपछि त्यहाँबाट ढलान चाहिँ एक दिन ढलान बिछाउँछ, ढलान गर्छ पातलो। यही बराबर ढलान होला लगभग, यति नै बराबर ढलान हुन्छ होला। अर्को दिनको भिडियो सुरु हुँदैछ अब यहाँ। तातो पानीको लागि, तातो बोइलरको लागि पाइप बिछाएको छ यिनीहरूले। कसरी बिछाउँछ भने चाहिँ हामी हेर्दै जाउँ, सुरुबाट हेरौँ हामी है। प्रत्येक कोठाको अलग अलग कनेक्सन छ।
जस्तो एउटा यो पाइप यहाँबाट इनपुट भयो भने यो यहाँबाट गएर यसरी पुरा चाहिँ यहाँ चाहिँ राउन्डिङ भएर त्यताबाट घुमेर यताबाट आएको छ। फेरि त्यहाँबाट अर्को कोठातिर गयो सायद, यो पल्लो कोठामा गएछ। यहाँबाट यो इनपुट यो आएको चाहिँ भयो, यहाँबाट यसरी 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 गएर पुरा यस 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 बनाउँदै बनाउँदै जिगज्याग जिगज्याग गरेर यहाँबाट आएर यहाँबाट चाहिँ रिटर्न गयो, फेरि अर्को आउटपुटमा गयो, उता गयो। अब हामी हेऱ्यौँ भने यो 3 नम्बरको यो त यो यसबाट आएर यसबाट फर्केर गयो पानी। अब यसबाट आयो, यसबाट कहाँ आयो है त, हेरौँ है त यो कहाँबाट कहाँ जाने रहेछ। यो चाहिँ यो कोठामा छिर्यो है, यहाँबाट यो पुरा चाहिँ यस्तो हाम्रो नेपालमा पनि यस्तो गर्न सकिन्छ है, कोठा तताउनुलाई टक्क त्यहाँबाट चाहिँ भने दुईवटा कोठाले एउटा एउटा लाइन रहेछ, यसमा आयो पल्लो कोठामा छिर्यो। अनि यसबाट पनि फेरि जिगज्याग जिगज्याग हुँदै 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 कोठालाई चाहिँ पुरा तताउने पानी तातो तातो पानीले तताउनको लागि यहाँबाट चाहिँ यसरी आयो, यहाँबाट फेरि गयो, यो आउटपुटमा गयो। ल आउटपुटमै आउटपुट गयो, यो चाहिँ आउटपुटमा गयो, यसबाट आएर यसबाट गयो। अब फेरि योबाट फेरि आयो, यो कुनाको भन्दा यो सेकेन्डबाट चाहिँ आयो, कहाँ गयो त यो भन्दाखेरि यो कोठामा छिरेछ है। ल अनि यहाँ पनि यस्तै यस्तै हुँदै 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 यसबाट छिरेर यो कोठामा छिर्यो, किनभने दुईवटा कोठा बराबर एउटा लाइन रहेछ। यहाँ पनि त्यस्तै त्यस्तै बनाउँदै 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 यो कुनाकोबाट फेरि आउटपुट गयो। अनि आउट भएर यहाँबाट चाहिँ यो पाइपबाट चाहिँ आउट भएर फेरि त्यहीँ गयो। अब हामीले यहाँ हेरेछौँ, यो पाइपलाई हेरौँ, यो पाइपबाट फेरि आउँदैछ, यो पाइपबाट फेरि आयो पानी भने चाहिँ यो चाहिँ यो भित्र बाथरुममा छिरेछ, यतापट्टि छिरो, यहाँबाट फेरि जिगज्याग जिगज्याग हुँदै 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 800 टोरो टोरो हुँदै हुँदै त्यसपछि फेरि यताबाट निस्केर पल्लो कोठामा गयो। यो लाइन हो है, यो गयो। यो चाहिँ त्यो बाथरुमसँग जोडिएको रहेछ, यो बाथरुमसँग कनेक्सन यो जोडिएको रहेछ। यो ठुलो कोठा छ, यहाँ पाइप पनि धेरै बिछाउनु पर्ने छ। तर अझै कुनै कुनै ठाउँमा त गोलो बनाएर धेरै अझै धेरै बाक्लो पाइप हाल्छ। यहाँ त किनभने फर्महरू राखेको छ, तातो अलिकति तातो बढ्ला, तातो नसोस्ला भनेर चाहिँ यो राखेको होला, तातो रहिराख्नको लागि फर्म राखेको छ, त्यही भएर यहाँ अलिक पातलो राखेको होला पाइप सायद। त्यसपछि यसबाट फेरि रिटर्न भएर यो गल्लीमा पनि यसैबाट घुमेर फेरि यहाँबाट यसरी आएर यसरी घुमेर फेरि आउट भएर गयो, त्यहीँ गयो। यो प्यानल के भन्छ बोइलर रुममै गयो, गिजर राख्छ त्यहाँ, गिजरमै गयो। अनि यसबाट रिटर्न भएर गयो भने यो फेरि यसमा आयो, फेरि उताबाट आयो, उताबाट आयो यसमा, यसबाट यसरी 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 जिगज्याग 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 भयो। अनि फेरि यो कुनाकोबाट चाहिँ फेरि रिटर्न भएर फेरि यता पल्लो कोठामा आयो, पल्लो कोठामा छिर्यो है। पल्लो कोठामा नि यहाँ पुरा जिगज्याग भयो है, पुरा जिगज्याग जिगज्याग भएर उता कुनाबाट फेरि त्यसै गरेर कुनाबाट फेरि यो आफ्नो यहाँबाट यताको यो फ्रेस रुम रहेछ, यताबाट चाहिँ हात सात धुने क्यार्ने ठाउँ रहेछ यहाँ होइन, सिङ्क बस्छ। यहाँबाट फेरि यसो यसो गर्दै यहाँबाट फेरि यतैपट्टि भित्र छिर्यो। यसको कहीँ ढोका चाहिँ उतापट्टि पल्लो बाहिरपट्टि छ, त्यहाँभित्र चाहिँ सिस्टम राख्छ। तातो एउटा गिजर ठुलो ट्याङ्की राख्छ तातो पानी तताउनुलाई, र त्यसमा चाहिँ सानो एउटा मोटर फिट गरेको हुन्छ। त्यो मोटर चाहिँ अब यहाँ जतिवटा इनपुट छ त्यतिवटा मोटर फिट गरेको हुन्छ। र अनि कुन कोठाको चलाउन मन लाग्यो, अलि तातो पानी बढाउन, टेम्परेचर बढाउन घटाउन मन लाग्यो भने अलि मोटर कम चल्ने बनाउने, अब धेरै तताउन मन छ भने चाहिँ अब तातो पानीलाई चाहिँ धेरैभन्दा धेरै राउन्ड धेरै घुमाउने गऱ्यो भने चाहिँ तातो पानी टेम्परेचर बढ्छ। यसै गरेर चाहिँ हामी अब नेपालमा पनि तातो पानी तताउने क्यार्ने त भइहाल्छ। तातो पानीबाट चाहिँ हामी कोठाहरू चाहिँ तताउन सक्छौँ बिना हिटर, बिना चाहिँ इलेक्ट्रिकल अरू पावर्स युज नगरिकन। यो यहाँ बिजुलीको काम भनेको सानो मोटर हुन्छ, सानो पाइपलाई चाहिँ खुर्र सानो, सानोभन्दा सानो मोटर हुन्छ, एकदम सानो हुन्छ मोटर। म देखाउँला तपाईँहरूलाई।
एकछिनपछि मोटर देखाउँला अर्को भिडियोमा चाहिँ। त्यो मोटर सानो हुन्छ, त्यसले गर्दा त्यो धेरै पनि हुँदैन, कति त्यो 400-500 एम्पियरको हुन्छ होला सायद, धेरै पनि हुँदैन एउटा मोटरलाई। त्यतिले यो पुरै कोठा चाहिँ तातो बनाइन्छ। त्यो गाइजहरू अब यसपछि चाहिँ यहाँ ढलान गर्नलाई ठिक्क उतापट्टि बार बनाएर राखेको छ, सर्टिङ बार बनाएर राखेको छ। यहाँ एक कोठा ढोका यति माथि उचालेको छ भनेपछि यहाँ लगभग लगभग 3 इन्ची जति ढलान हुँदो रहेछ, 3 इन्ची जति हुन्छ ढलान है, 2.5-3 इन्ची ढलान हुँदो रहेछ। अनि यो यति राखेको छ, यो भनेपछि 2.5 देखि 3 इन्ची ढलान गर्नु रहेछ, यहाँ गर्दो रहेछ है। अनि त्यसमाथि पनि फेरि यहाँ चाहिँ कार्पेटहरू बिछाउँछ। कार्पेट भन्नाले के कार्पेटै भनौँ न, कार्पेट बिछाउँछ र कार्पेट पनि तातो हुन्छ, यो आनन्द हुन्छ। जति नै बाहिर जाडो भए पनि -20 -22 भए पनि भित्र कोठामा छिरेपछि घर तातो अनुभव हुन्छ। त्यसैको लागि यति यहाँ दुःख गरिरहेको साथीहरू। ल साथीहरू, अब यहाँ कोरियामा चाहिँ घर बनाउँदाखेरि तलतिर भुइँमा चाहिँ यस्तो खालको तरिकाले बिछाउनुपर्छ। यसरी चाहिँ पाइप बिछाइएन भने चाहिँ कोठालाई धेरै चिसो हुन्छ, मान्छेहरू उस्तै पऱ्यो भने चिसोले मर्ने पनि हुनु गर्छन् सक्छन् होइन, मर्ने गरेको पाइन्छ। र यो सिस्टम भनेको चाहिँ कोरियामा चाहिँ अनिवार्य हो, यो भएन भने हुँदै हुँदैन। कुनै पनि घर बनाउँदाखेरि तलतिर भुइँमा चाहिँ यो बोइलर सिस्टम चाहिँ राख्नै पर्छ। पानीको इनपुट आउटपुट गरेर एउटा बोइलर जोइन गरेको हुन्छ, यसमा चाहिँ सानो बोइलरमा चाहिँ सानो मोटर जोइन गरेको हुन्छ। र यहाँ सिङ्क भयो, यो बाथरुम भयो, यहाँ चाहिँ बोइलरको यो चाहिँ बोइलर रुम। यस्तो गरेर बोइलरलाई चाहिँ यहाँ यसरी गरिन्छ है साथीहरू। यो चाहिँ नेपालमा पनि हिमाली भेगतिर चाहिँ बडो लाभदायक हुन्छ यो सिस्टम चाहिँ, कोल्ड एरियाको लागि चाहिँ। This is very useful guys, this is perfect system. यसमाथि ढलान हुन्छ, सिमेन्ट, माथि सिमेन्ट ढलान हुन्छ है। ढलान तातो भएको भएर अनि कोठा तातो हुन्छ। यसको लागि म अर्को ठुलो भिडियो बनाउँदैछु, अलि धेरै लामो र त्यसमा फुल एउटा घर एस्टिमेट सुरुदेखिको अन्तिमसम्म चाहिँ घरको चाहिँ बनाउने तरिकाहरू कसरी कसरी भनेर त्यो एउटा लामो भिडियो बन्दैछ गाइजहरू, त्यस प्रतीक्षा गर्नुहोला। म एक एक गरेर टुक्रा टुक्रा गरेर जोड्दैछु, प्रत्येक दिनको म एकमुष्ट बनाएर चाहिँ भिडियो अपलोड गर्दैछु, तपाईँहरू वेट गर्नुहोला। अर्को लङ भिडियोमा चाहिँ त्यो आउनेछ। ढलान गएर ढलान खोलेको अवस्था है गाइजहरू, ढलान खोलेर चिटिक्क बनाएको छ। सायद आज यिनीहरूले काम गर्दैछ है। यहाँ चाहिँ यो कार्पेटको लागि, यो बाथरुम कार्पेटको लागि चाहिँ बिछाउने काम भएको रहेछ। तारहरू टाँगेको रहेछ नि, तार वायरिङ गरिरहेको रहेछ ल साथीहरू है। वायरिङको लागि तार पाइपहरू हालेको छ यहाँ है। प्रत्येक कोठाको लागि यहाँ टिभी बक्स बस्ने भयो है, छाम भनेर लेखेको छ, टिभी बक्स चाहिँ यहाँ बस्ने भयो। प्रत्येक कोठाको मेन लाइनको लागि तार हालेको छ। कतिको छ, कति छ यो तार, कतिको हो तार यो? 77 mm, 17 मिटर रहेछ त। 4 इन्टु 24, 24को रहेछ यो, 4 इन्टु 24। यो त नेटवर्किङको तार रहेछ त, 24 गेजको रहेछ, चारवटा, चार जोडी, चार जोडी भनेपछि यो त उस नेटवर्किङको रहेछ है, रातो तार हुँदो रहेछ नेटवर्किङको। भनेपछि यो लाइटको तार रहेछ यो सानो सानो चाहिँ, फेज न्युट्रल अर्थिङ। यो त बडो सानो पो हालेको छ त, 2.5 रहेछ, तर सानो छ त। यो कोठामा काम गर्दै रहेछन्। यो कोठा एउटा लगभग प्यानलमा फेरि यो यिनीहरूले यो जिप्सन हाल्दो रहेछ है, जिप्सम कभरवाला जिप्सम कभर भएको। यसभन्दा बाहिर बल्ल वालपेपर फेरि टाँस्ने हो। यो जिप्सन हालेको छ, जिप्सन बाहिर वालपेपर एउटा पेपरलाई टाँस्छन्। त्यो बक्स यहाँ भयो।
यसमा काम हुँदै रहेछ, धमाधम काम भइरहेछ। अब चाहिँ आज ए माथि पनि हालेर रहेछ। माथि चाहिँ यहाँ माथि चाहिँ यो बाथरुम पनि त बाथरुमको हावा तातो पानीले नुहाउँदाखेरि माथि भाप बनेर माथि नटाँसियोस् भनेर त्यसको लागि चिप्लो खालको एउटा पाता हुन्छ। यहाँ कता काटिरहेको देखेको थिएँ मैले। हो यो पत्ता चाहिँ त्यहाँ यिनीहरूले यस्तो हाल्छन्। यो प्लेट जस्तो हो, प्लास्टिकको हो, प्लास्टिकको ट्याक्क फिट गर्छ। भर्खर यता हाल्यो होला, यतापट्टि हालिसक्यो होला, यता हालिसकेछन् है। यस्तै गरेर प्लास्टिकको हो यो, प्लास्टिक हाल्छन्। र यो बाथरुमको यता फिट पनि भइसकेछ। यहाँ धारोको लागि पोइन्ट राखेछन् होइन। यहाँ माथिबाट पनि यिनीहरूले चाहिँ त्यही यस्तै खालको वाटरप्रुफवाला चाहिँ भित्र पानी नसोस्ने खालको हाल्छन्। यहाँ कटिङ बोर्ड डेस्क यहाँ रहेछ, यहाँ कटिङ गरेर हाल्दैछन्। अब वालपेपर हालेपछिको अर्को भिडियो पनि हुन्छ साथीहरू। तपाईँहरूलाई चाहिँ हरेक अपडेट म चाहिँ फरवर्ड गरिराख्नेछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यस पछि पछिको भिडियोहरू सब यसमा जोडेर एकमुष्ट बनाएर चाहिँ एउटै भिडियो हेरेपछि मान्छेलाई चाहिँ एउटा घर अन्तिमदेखि सुरुदेखि लिएर अन्तिमसम्म बनाउनलाई के के गर्नुपर्छ भन्ने तरिकाको घर हो यो चाहिँ भिडियो। बहुत काम लाग्ने, काम लाभदायक भिडियो हुनसक्छ तपाईँहरूको लागि चाहिँ। अहिले यस्तो छ भने यसमा चाहिँ यो फिट गर्छ, यो जिप्सन प्लेयर, जिप्सन बोर्ड हालेर तल माथि जिप्सन बोर्ड हालेर जिप्सन बोर्डको बाहिरपट्टि चाहिँ वालपेपर टाँस्छन् गाइजहरू। टक्क जिप्सन बोर्ड टन्नै ल्याएर राखेको छ। घर बन्ने क्रममै छ, अझै अलिअलि बाँकी छ, थोरै छ है। हो, यसमा चाहिँ वालपेपर मात्रै टाँस्न बाँकी छ अब, अनि वायरिङको कामहरू बाँकी छ, वायरिङ लाइटहरू हाल्न, वायरिङ भइसक्यो, लाइट जडान र फिटिङहरू स्विच बोर्डहरू कस्न बाँकी छ। यो घर चाहिँ कसरी बनाइन्छ भनेर म सुरुवातदेखिको तपाईँहरूलाई यो भिडियो चाहिँ जम्मा गरेर तपाईँहरूको लागि स्पेसल भनेर यो भिडियो बनाउन कोसिस गर्दैछु।